मिडियाको कुरा गर्दाखेरिमा त स्क्यान्डल न्युज यत्रो ठुलोमा लेख्छ, अनि गल्ती भयो भने यो भुलवश यस्तो हुन गएकोमा क्षमा प्रार्थी भनेर सानो चार कुनेमा तल छाप्छ। मान्छेको त हुर्मत गइसकेको हुन्छ, चार कुने कसले पढिन्छ? धेरै जसो चाहिँ के भने मिडियाले हुन त त्यही बिक्छ होला र त्यही छाप्छ, त्यो खै के खैर केही छैन।
होइन, आफ्नो पनि अनुभव छ नि त, आफू पनि सम्पादक भएको हो। उहाँ त विशिष्ट सम्पादक हो, माननीय पछाडि सम्पादक।
तर सबभन्दा बढ्ता, सबभन्दा दुईटा कुरा, सबभन्दा बढ्ता नेगेटिभ न्युजमा सबभन्दा बढ्ता जोड छ मिडियाको। खोटाङको पत्रकारहरूको पनि त्यही नेगेटिभ न्युजमै बढ्ता जोड छ, होइन? नेगेटिभ न्युज मात्रै छैन नि सोसाइटीमा, पोजिटिभ न्युजहरू पनि छन् जसलाई हामीले देशव्यापी बनाउनु छ, अन्तर्राष्ट्रिय बनाउनु पर्ने छ। पोजिटिभ न्युज खोज्ने कुरामा मिडिया एकदमै चुकेको छ। दोस्रो कुरा, मिडिया संयमित र संयमित पनि छैन अनि सुसंस्कृत पनि छैन। मिडियाले त गाइड पनि गर्नुपर्ने हो। अब उसको भाषा यति अशिष्ट, यति नराम्रो, यति अमर्यादित छ कि अब के भन्ने। नेपाली भाषा धेरै शिष्ट छ नि, प्रधानमन्त्रीकै कुरा मैले दोहोऱ्याएको होइन, मैले त्यो देख्छु नै। अनि यो आचार संहिता के छ थाहा छैन, यो भित्रै टेलिभिजन पत्रकारहरू पनि होलान्। त्यो टेलिभिजनको अन्तर्वार्ता लिने पत्रकारहरूलाई कि त त्यो आचार संहितामा 50% उनीहरू बोल्ने, 50% मात्रै अन्तर्वार्ता दिन जाने मान्छे बोल्ने भनेर कमसेकम 50%मा झार्नु पर्यो। अहिले त 60% ऊ बोल्छ अनि 40% अन्तर्वार्ता लिने मान्छेलाई चाहिँ के भने टाइम दिन्छ, होइन? अनि काहीँ नभएको हक पाउँछ,
20% वाला पनि छ,
काहीँ नभएको हक पाउँछ।
80% बोल्ने।
अब नाति जस्तो पत्रकार छ, हजुरबा जस्तोलाई ए टङ्कजी के छ तपाईँको खबर भन्छ, उठेर झ्याम झ्याम झापड लाउनु पर्छ। एउटा मर्यादा हुनुपर्छ नि, होइन त? दाइ नै भनेर प्रश्न सोद्धा कुनै आपत्ति त हुँदैन होला, त्यो आचार संहितामा दाइ नभन्नु भन्ने त लेखेको छैन होला, होइन? अनि फेरि त्यो पत्रकार चाहिँ प्रश्न सोध्ने बेलामा आक्रामक भएर त्यो गर्नु पर्दैन होला। भूषण दाहालको इन्टरभ्यू मैले बार बार हेर्थेँ कि कहिले पनि आक्रामक नभई उसले मजाले सबैको कुरा बाहिर ल्याउँथ्यो त। त्यो मिश्र के रविन्द्र मिश्रले बिबिसीमा गरेको इन्टरभ्यूकै नक्कल सबैले गर्नुपर्छ त भन्ने होइन नि। उसले एउटा स्टाइल ल्यायो, ठिकै छ, आफ्नो आफ्नो स्टाइल क्रिएट गर्नुहोस् न, किन त्यो रविन्द्र मिश्र पछ्याउनुहुन्छ? अब हुँदा हुँदा त रिसि धमला पनि पछ्याउलान् जस्तो लाग्दैन साथीहरूले, जहाँ क्यामेरा दिएको एकदम गएर चाहिँ। अब त्यसले गर्दा यो चाहिँ कुराहरूमा सुधार हुनु पर्यो। भाषामा तपाईँको भाषा बच्चाले सिक्छ कि सोसाइटीले सिक्छ कि? तपाईँ आफू चाहिँ आक्रामक हुने अनि समाजलाई चाहिँ संयमित मर्यादित भएर अगाडि बढोस् समाज भन्ने चाहना गरेर हुन्छ। त्यो सबभन्दा पहिला तपाईँ नै सम्मानित र मर्यादित हुनु पर्यो। त्यो रवि लामिछाने भन्ने एकदम हिरो मानिन्छ नि मान्छेले, समाजमा सबभन्दा वैमनस्यताको विष त्यो मान्छेले रोपिराखेको छ कि। उसले आरोपित गरेको मान्छेलाई तिमी तसम्म भन्न पुग्छ, तपाईँको बोल्ने काम छैन भने। अब म आरोपित छु, मैले बोल्ने काम नगर उसको बोल्ने काम हुन्छ थोडा, होइन? त्यो तहमा चाहिँ पत्रकारहरू छन्, यसलाई चाहिँ के भने हेर्नुपर्छ। अब मिडियामा भाषा फेरि प्रयोग भएको हेर्छु, नेपाली भाषाले अपाच्य हुने गरी चाहिँ होइन।
राष्ट्रपतिले भनिन्
राष्ट्रपतिले भनिन्, हे बाबा राष्ट्रपतिले भन्नुभयो भन्दा हुन्छ नि, हाम्रो त हाम्रो भाषा आदरार्थी शब्द छ नि हामीसँग त, त्यो आदरार्थी प्रयोगै नगर्ने, त्यो आदरार्थी प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता, किनभने त्यसले हाम्रो भाषाको मौलिकतालाई जीवन्त राख्छ र हाम्रो सांस्कृतिक उच्चता, होइन, हाम्रो संस्कृतिको सांस्कृतिक स्तरको उच्चतालाई त्यसले प्रदर्शित गर्छ कि होइन।
हामीसँग आदरार्थी छन्, त तिमी तपाईँ हजुर बक्सर सबै छन् नि, यो किन लिएर आउने?
यो कुराहरू छन्। अनि अब खोटा अब पत्रकारहरूको के छ भने पत्रकारहरूसँग त थरथरी छ नि मान्छे घाटे, नभए उसले कहाँ के देखाइदिने हो देखाइदिने हो। अनि जुनसुकै कार्यक्रम गयो भने पत्रकारज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्छ कि देखाइछ। त्यसरी अतिथिको आसन एकदम हार्दिकतापूर्वक आसन ग्रहण गर्नुपर्ने त होइन नि पत्रकारले। तर त्यो के भयो त भन्दा पत्रकार एक ढङ्गको आतङ्कको जस्तो स्थिति पनि रह्यो। अब त्यसो नगरौँ भने आफ्नो सानो कार्यक्रम चाहिँ नलेखिदिएला होइन। मैले विराटनगरको पत्रकारहरूसँग एकचोटि साह्रो कराएँ पनि, हामी त न्युज मेकरहरू हो, पोलिटिकल एक्टिभिस्टहरू भनेको न्युज मेकर हो।
हामी तपाईँको सहरमा यो कार्यक्रम यसरी गरिरहेको छौँ, यस्तो भएको छ, तपाईँले त्यो पनि नलेख्ने, सबैले लेखे तपाईँले किन लेख्नु भएन भनेर मैले राखेको थिएँ भने, किन लोकल पत्रकारहरूले आज जस्तो कार्यक्रम भयो आहुतिजीको, आहुति मन पर्दैन होला, तपाईँहरूको पार्टीको मान्छे होइन, उसको पार्टी नै छैन यहाँ, तपाईँले त्यो समाचार नलेखिदिने। लोकल मिडियाले त त्यो झन् हाइलाइट गरेर लेख्नुपर्छ। टंक राई या विशाल भट्टराई आएको समाचार नलेख्दा हुन्छ, किन यिनीहरू त घरकी मुर्गी दाल बराबर हो नि। आहुति आएको न्युज तपाईँले हाइलाइट गरेर राम्ररी लेख्नु पऱ्यो। आहुतिले थाहा पायो, अरूले पनि थाहा पायो भने अरू मान्छे पनि यहाँ आउँछन् नि। जति धेरै ठुला ज्ञानी बुद्धिमान ठुला नेता हाम्रो जिल्लामा आउँछ, हाम्रो जिल्लाको प्रचार पनि त्यतिको हुन्छ। हामीले अझै अवसरहरू सिर्जना गर्ने कुरा पनि, लोकल बिजनेसको कुरा पनि बढेर जान्छ। त्यसले गर्दा यो चाहिँ लोकल पिपुललाई कसरी पत्रकारहरूले र मिडियाले सहयोग गर्ने भन्ने बारेमा पनि मिडिया अलिकति कडा हुनुपर्छ, चनाखो हुनुपर्छ भन्ने लाग्छ। अनि अब धेरै ठाउँहरूमा पत्रकारको सामने एकदम नतमस्तक भएर सम्मान गरेको देखेको छु कि मैले। त्यो हिँडिसकेपछि माना त्यो दुई पैसे पत्रकार भन्छ कि, उसको सामने त भन्नु सक्दैन, तर त्यो पछिबाट चाहिँ त्यो भन्छ कि होइन। त्यस्तो अवस्थाबाट पत्रकारहरूले आफूलाई मुक्त गर्नलाई, आफ्नो पेसालाई सम्मानित बनाउनलाई आफूले गरिरहेको प्रिन्टमा हो भने प्रिन्टकोले, अडियोमा हो भने अडियोकै, अडियो भिजुअलमा हो भने अडियो भिजुअलले गर्ने हो। अब अहिले त युट्युबमा रिपोर्टिङ गर्ने, टिभी चलाउनेहरूले पनि आफूलाई पत्रकारै भन्न थालेका छन्। अब त्यसले चाहिँ पूर्ण पत्रकारको मान्यता पाएको छ कि छैन मलाई थाहा छैन, होइन। अब अनलाइनमा पनि विभिन्न अनलाइनहरू चलाइराखेका छन् साथीभाइले। त्यो अनलाइनवालाहरूले आफूलाई पत्रकार भन्ने ठान्ने हो भनेदेखि आफूलाई त्यो न्यूनतम पत्रकारिताको आदर्श, धर्म, नैतिकता र त्यसका सत्य तथ्य पत्ता लगाउने विभिन्न मेकानिजमहरू छन्। अहिले त थुप्रो स्रोत साधनहरू आएछन् नि, त्यो कुरा हुनुपर्छ। अब पुलिस भन्दा मानव अधिकारको भन्दा अगाडि पत्रकारले थाहा पाएन भने के पत्रकार भयो त? के ब्रेक गर्यो न्युज त्यसले? त्यसले त न्युज ब्रेक गर्ने हो नि। अब पुलिसले थाहा पाइसकेर पत्रकार सम्मेलन गरेर भनेको घटना छापेर त पत्रिका त बिक्दैन त, किनभने पुलिसले पक्रेर त तिमीहरूले थाहा पाइसकेका हुन्छ। त्यसले गर्दा न्युज ब्रेक गर्ने नै हो। न्युज ब्रेक गर्नु भएको छ खोटाङको साथीहरूले पनि राम्रो छ। अब तर लोकल, अब नेसनल लेभलको पत्रिकाहरूले जसरी जे न्युज पस्किन्छ नि त्यही न्युज स्टाइलको होइन। लोकल न्युज चाहिँ लोकल इकोनोमीलाई, लोकल कल्चरलाई, लोकल सोसाइटीलाई अपलिफ्टमेन्ट गर्ने दृष्टिकोण कसरी अपलिफ्ट गर्छ भन्ने दृष्टिकोणबाट गर्नुपर्छ भन्ने मेरो अनुरोध छ है। अनि अब पत्रकारहरूले एउटा कुरा चाहिँ अलिक बढ्ता गर्छ जस्तो लाग्छ नेसनल लेभलमा। अदालतमा मुद्दा परिरहेछ, एक पक्षलाई चाहिँ एकदमै बल पुर्याउने गरी त्यो न्यायाधीशहरूलाई पनि एक ढङ्गको हाउगुजी हुने गरी मिडियामा चाहिँ त्यो ठुला मिडियाहरूले खास गरी क्याम्पेन गरेपछि न्याय पनि कतै प्रभावित हुन्छ कि जस्तो पनि मलाई लागेको छ है। त्यो चाहिँ मेरो सोचाइ हो। अब तपाईँहरू अब त्यही मिडिया कर्ममा हुनुहुन्छ, तपाईँहरूले यसबारेमा छलफल गर्नुहोस्। अदालतको विचाराधीन विषय भएर अदालतको प्रक्रियामा प्रवेश गरि नसक्दाको बेलामा त्यो ठिक छ, तर अदालतको प्रक्रियामा प्रवेश गरिसकेपछि त्यो क्याम्पेन टाइपको न्युजहरूले चाहिँ अलि अप्ठ्यारो, अलि अदालतलाई प्रभावित गर्छ कि, अदालतको त्यो क्षेत्राधिकारमा ऊ हुन्छ कि भन्ने बारेमा पनि अलिकति सोचियोस् भने त्यसलाई कसरी व्यवस्थित गर्ने। कमसेकम उसले फ्याक्टहरू बाहिर ल्याओस्, त्यो केही छैन, तर त्यो उसले लेखेर त्यो अदालतको फैसला प्रभावित हुने तहसम्म नजाने कसरी बनाउन सकिन्छ, यो सोच्ने विषय हो भन्ने मलाई लागेको छ। मेरो भन्नु यति नै हो। धन्यवाद।